दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउने विषयमा रुलिङ नगरेको भन्दै विपक्षी दलले सभामुख डोलप्रसाद अर्यालको भूमिकामाथि उठाए प्रश्न। विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग। होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले खाना नपाएको विषयमा काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले संसदमा उठाए प्रश्न। सुकुम्बासीको उचित बन्दोबस्ती गर्न श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङको माग। रासोपाले सार्वजनिक गर्यो महाधिवेशनको आधिकारिक लोगो। रासोपाको प्रथम महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदै। आरोप लान्छना लगाइए पनि आम पार्टी पंक्ति र जनअपेक्षा अनुसार एमाले पुनर्गठन हुने नेता ईश्वर पोखरेलको भनाई। सातै प्रदेशबाट सुझाव सङ्कलन गरिँदै। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपाललाई नेतृत्व छोड्न नेता झलनाथ खनालले गरे प्रस्ताव। नेतृत्वप्रति आरोप नै आरोप। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलको ठटीटोलबाट तानेर जाउलाखेल पुर्याइयो। असार 6 गते शनिबार भोटो देखाइने। पासपोर्ट छपाईमा भएको अनियमितताको आरोपमा तुलसी अर्याल र जर्मन कम्पनीका एजेन्ट मनेन्द्र मल्ल पनि अख्तियारको नियन्त्रणमा। सोमबार पक्राउ परेका विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीमाथि पनि अनुसन्धान जारी। धवल शमशेर राणा समूह र दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियान मिलेर बन्न लागेको नयाँ राष्ट्रवादी राजनीतिक पार्टी अबको केही दिनमा घोषणा गरिने। नयाँ पार्टीको साङ्गठनिक नेतृत्व धवल शमशेर राणाले गर्ने। अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकहरूलाई 15 दिनभित्र सम्पर्कमा आउन त्रिभुवन विश्वविद्यालयको निर्देशन। सम्पर्कमा नआए कानुनी कारबाही प्रक्रिया अघि बढाउने चेतावनी। नेपाली चिया भारत निर्यातमा अवरोध भएपछि इलाममा अर्थोडक्स चिया उत्पादन गर्ने उद्योग असार 1 गतेबाट बन्द। सरकारले चिया उद्योग र किसानका समस्याप्रति चासो नदेखाएको काङ्ग्रेस सांसद निष्कल राईको आरोप। नेपाल राष्ट्र बैंकले गभर्नर विश्वनाथ पौडेलको दस्तखत रहेको 500 रुपियाँ दरको नयाँ नोट ल्यायो चलन चल्तीमा। नोटमा सगरमाथा, लाली गुराँस र दृष्टिविहीनका लागि कालो थोप्ला जस्ता विशेषता। र विश्वकप फुटबलमा साबेक विजेता अर्जेन्टिनाले कप्तान लियोनल मेस्सीको ह्याट्रिक गोलमा अल्जेरियालाई गर्यो पराजित। ह्याट्रिकसँगै मेस्सीले बनाएकै खेलमा 6 ठूला कीर्तिमान। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठूला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.